नमस्ते सबैजनालाई नमस्ते। आज हाम्रो गाउँतिर हिम नगरीमा दोबाटे आउनु भएको छ। कस्तो लाग्यो तपाईँलाई हिमनगरी?
यो त माथि चन्द्रमामा पुगे जस्तो भएको छ मलाई। कस्तो चाहिँ खतरा, बाबा यस्तो खतरा म एकदमै हेरेको हेरै छु, खिचेको खिचै छु। कति चाहिँ राम्रो हेर्नु न यहाँ, ल यस्तो दामी छ यहाँ, हेर्नु त यी सिनियाई हिउँै हिउँ हिउँै हिउँ सर र र र र र र र गएको गै गर्न मन छ। यो हिउँै हिउँको बाटो साह्रै गतिलो ठाउँमा आएर बस्नु भएको छ। तपाईँ यहाँ बसेको कारणले म आउनु पाएको छु के अरे,
बिल्कुल, समय खर्च गरेर।
समय खर्च गरेर आएको छु के अरे म। अब यति राम्रो ठाउँमा बसेको मान्छेलाई भेट्न आएको बेला जुवा च्वाप मही खाइदिउँ जस्तो लागेको छ के अरे। लास्टै राम्रो छ नि, लास्टै
अब उहाँ दिदी हुनुहुन्छ, दिदीले लिएर आउनु भएको आज।
म पनि नागानो बिहान आउन पाएको छु भाइले गर्दाखेरि वा दाइले गर्दाखेरि पनि होइन, एकदम रमाइलो राम्रो रहेछ। मेरो चाहिँ घाँटी दुखिरहँदा पनि म चाहिँ एकदमै भाइ दाइलाई सम्झेर आउँछु।
गुम्बाबाट आउनु भएको छ। अब तलतिर गाडी जापानले चलाउनु भएको छ।
गुम्बाकेनबाट गाडी जाँदा
अब हामी हिमनगरीतिर यसो हिउँको घर बनाएको छाप्रातिर छौँ।
हिउँ देखाउनु, हिउँ देखाउनु प्लिज।
एकदमै धेरै हो।
ल यहाँबाट हेर्नुहोस् ल, यो सबै हिउँ हो, सर र र र र जम्मै हिउँ।
यता यता नदेख्नु न आमा, साह्रो
यस्तो खतरा छ,
साह्रो राम्रो ठाउँ रहेछ
कति राम्रो ठाउँ, कति राम्रो ठाउँ।
खेल्न आउनेलाई चाहिँ है, होइन?
हत्तेरिका, सेतै छ, सेतै बारी, सेतै घर, सेतै रुख, सेतै बाटो चाहिँ कालो रहेछ, किनभने बाटो पनि सेतै थियो क्या र पन्सार यहाँ गाडी हिँड्ने अब ठाउँ मेन। ल हेर्नुहोस् ल, हिउँ हेर्नु त, यहाँ हेर्नु कस्तो खतरा छ है सररै।
यो हेर,
ए हेर्नु यहाँ हाम्रो दाजुको जुङ्गामा पनि सेतो जस्तै हुन लागेको छ, जुङ्गा फेरि उस्तै छ। अनि अहिले पनि खसी नै राखेको छ हिउँ, एकदम मस्त पाराले खसी नै राखेको छ।
खसी नै रहेको
यस्तो रमाइलो छ।
उचित हेदारी नै
ल
युक्री।
यो अगाडि पनि देखाउँदा मिल्छ भने देखाउनुहोस्।
त्यो फेरि अगाडिको त्यो गाडीको देखाइदिन्छ कि, त्यसले नि अब असर पार्दो रहेछ कि।
ए किन गाडीको देखाउँदा के टिलिल टर्क्यो?
अहिले हामी वन्चन के हो भन्ने ठाउँमा जाँदैछौँ। ल हेरौँ, अब खोला पनि जमिया छ यता।
खोला जमेको यो?
खोलो हो नि त यो त।
ए खोलो हो यो। ए
यो खोलो हो। राम्रो राम्रो हिउँ हेर्नु न।
उचित मिगी नै।
कति कति नि हिउँ।
ए
ए
म अचोको घर मिगी।
हामी यहाँ हिउँ खेल्न ठाउँमा गएको छौँ, यति रमाइलो, यति राम्रो, यति राम्रो,
यता हिउँै हिउँ छ यी।
राम्रो भएको छ है पुरै हिउँ। घाँटी खुट्टी लाग्दाखेरि आएको छु पुरा। के खाने होला नि तातो पुरै घाँटी हेर्नु न, यो घाँटी सन्चो नभएर मलाई त खाएँ, बिहान खाएरै आएको धुलो दबाई, अर्को त हिजो ल्याएको खाएर आएर अनि र पनि दुखिरहेको छ।
छ साथी हो हिमनगरीमा हिउँ।
काम त लुक्यौँ कि अब फर्किने, अब एकछिन यहाँ हिउँमा खेल्छौँ कि अनि त्यहाँबाट फर्किन्छौँ। फर्किने छ निकै छ, पर्दैन बनाउन छ, पुग्छ। तपाईँ म लाइभ
ल यस्तो छ हिमनगरीमा बुढै सबै सेतै सेतै छन् है बुढा।
अनि यसले चाहिँ कसरी गर्ने त्यो
म लाइभ गर्छु है। त्यो त भिडियो राख्दैन भने पनि
गर्नु
हाम्रो दोबाटे जिल्ला मुनाङ मुस्ताङतिर गए जस्तो लागिरहेछ।
जापानको यो मनाङ मुस्ताङ भन्दा पनि उस्ताङको उस्ताङमा चाहिँ आयो जस्तो लागिरहेछ। राम राम राम, हेर्नु नि यहाँ पोका हिउँका राम राम, घर घर जत्रा जत्रा हिउँ छन् गाँठे। आमामामामामामा, हैट तेरिका हो, कति धेरै हिउँ।
म चाहिँ लाइभ गर्छु।
यहाँ खिचिदिनुहुन्छ मलाई कि खिच्दै हुन्छ तपाईँ?
खिच्दैछु कि
एकछिन खिच्नु ल, एकछिन खिच्नु अनि म।
त्यहाँ सोर्दैछ कि यसो कुरा गरौँ त्यसलाई, त्यहाँबाट भित्र यसो खिच्छौँ भनौँ।
हिउँ नगरी होइन यो।
हिमनगरी हिमनगरी।
हिमनगरी ए हिउँको थुप्रो अहिले सोर्दैछ, बनाउँदैछ यी। ए यस्तो चिल्लो बनाएर बनाएछ, चिल्लो बनाएर बनाएछ यी। ए चिल्लो बनाएर आस कन्चिबा हिँड्ने किरे सुगै यात्तिरन रहेछ।
テーブルもあるし。
सो नाका मेरो न त्यो त। भित्र टेबल पनि छ।
हिउँको डल्लो हो यो।
ए टेबल मुहारू यही त हो बनाएको।
दुलो छ भित्र पस्ने, पस्ने।
छ नि त, यी गएर हेर्नु नि त।
दाइजोमा नखाएर
यसरी बनाउँदा यी फिनिसिङ गर्दैछ यी।
पढाइ हिँड्नु पुरो भन हो र,
पुर्दैन पुर्दैन पुर्दैन, बनाउँदैछ। हाम्रो दोबाटे उता रमाउँदै हुनुहुन्छ। ल ल्याउनुहोस् म खिच्छु।
कताबाट आम
यता दोबाटेको सुटिङ हुँदैछ, दोबाटे सिरियलको। उहाँ दोबाटेजी हुनुहुन्छ।
नमस्कार हुनुहुन्छ, नमस्कार।
ए यस्तो चाहिँ कपास चाहिँ ठ्याक्क बसेको छ बुट्टामा, कति राम्रो छ।
कस्तो राम्रो आएछ।
अब भएन भनेर यो दोबाटेको टोपीमा शुद्ध बसेको छ।
सबै दुइटै उत्तिकै हुँदो रहेछ।
जिन्दगीमा के छ र, इन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ।
हो र त,
दुई दिनको जिन्दगी हो, आज मरे भोलि दुई दिन हुन्छ।
हुन्छ, लु यहाँबाट खिच्नु त आउनु,
हुन्छ। यहाँबाट हजुरले कहाँ जाने र उता?
यहाँ हामी उताबाट आउँछ।
ए
यतिकैमा उभिएर मात्रै कहीँ नघुमाउने होइन ल, नघुमाउने नि।
ए यति गर्ने, केही नगर्ने, केही नगर्ने, यति गर्ने। लु यहाँ राख्नु,
राम्रो
यो देख्नु खम्बा
ल लु जानु,
बाङ्गो भयो।
यतिको देख्नु पऱ्यो नि त। ल जानु, ल जानु,
सकिन्छ।
छिटो आउनु।
अब उहाँ छानाबाट झार्दै हुनुहुन्छ हिउँ।
जानु त म हेर्छु।
ए
लु उतै जाउँ, अलिक परतिर जाउँ ल, हुन्छ।
ल हजुर,
के त के रहेछ कार्यालय यसको? ट्याक्सी त होइन दाइ यो?
होइन यो होटलहरू होटल हो, गेस्ट हाउस।
होटल हो।
यो चाहिँ राख्नु
मलाई झन् चिसो लाग्ला जस्तो भयो।
चिसो त लाग्छ।
कुन ताकले टोपी राखेको मान्छे
ल आउनु
हो?
उता ल्याउ, खिच्दै पनि गर्नु है। ए टिकटक सिकटक बनाउने भने नि
दामी छ, दामी छ, दामी।
मेरो टिकटकै चल्दैन,
चलेन।
चल्दैन। बरु भिडियो बनाएर लान्छु एउटा, घरमा लगेर हाल्नु।
भिडियो बनाएर लगेर हाल्दै हुन्छ।
ल आउनु त यताबाट, म खिचिदिइहाल्छु भिडियो।
भिडियो ल ल खिच्नु ल ल मेरोबाट ल, तपाईँको फोटो तपाईँबाट खिच्नु है एक दुईवटा।
तपाईँकोबाट बनाइदिन्छु, ल्याउनु। पछि उहाँको
यस्तो सबै राम्रो राम्रो रहेछ मेरोबाट ल।
त्यो जान्छ, एउटा खिचिदिइहाल्छु फोटो। यो मोबाइल ल्याउनु न, अन गरेको छ।
कता जाँदै भाषण भन्यो भने
हो त्यही ठिक छ, हो त्यही ठिक छ। ल रेडी, हेर्नु यता, यता हेर्नु नि, रेडी।
भन्दैछु जुत्ता पसेर आएको मै।
लु नि छिटो, हो त्यो गर्नु ल, रेडी।
ल खेल्छु ल
कालो आयो यहाँ, यो भिडियो बनाउने
ल ल ल ल ल फोटो खिच्नु।
प्रश्न देखिन्छ छैन। आउनु त हेर्नु कस्तो आयो।
है राम्रो राम्रो, तपाईँबाट खिचेको होइन?
खिच्न त मेरो खिचेँ।
अँ ल राम्रो आयो, राम्रो। यहाँ भिडियो ल।
अझै आउनु ठिक छ। कालो कालो आयो।
होस्, भोलि पर्सि दुलादुलीतिर पनि भित्र दुईजना बसेको खोज्नु खिच्नु पर्यो होला।
अन्त होइन, भित्र पसेको नदेखाउने, यहाँबाट फुत्त गएको मात्रै देखाउने क्या।
हजुर,
ल आउनु त यहाँ।
मैले हजुरलाई
कति मजाको ठाउँ कसरी बनाउन् के। ल यहाँ त फेरि पुरै ढुङ्गो जस्तो छ त। अनि फेरि के छ ओडार पर केही बोलिदिनु पर्छ के रे? लु यहीँ बसेर जस्तो रहेछ ठाउँ पनि साह्रै आनन्दको।
कस्तो लाग्यो यो ओडार?
यो ओडार म एक्लै आएर किन एक्लै आएछु जस्तो लाग्यो। यसो जोडी लिएर ट्याक्क आउनु पाएको भए कति रमाइलो हुन्थ्यो होला त्यो ओडारभित्र बसेर चुसा चुसा लाउन।
टेबल पनि बस्ने पनि आनन्द।
कति आनन्द आनन्द नि हौ। कसरी बनाएका है यो? आम्मामा, कति मिहिनेत लाग्यो होला यो बनाउन, खर्च गरेर।
सुरुङबाट बाहिर निस्कने कि ओडारबाट?
अब निस्किनु पर्छ। ल अब एउटा खिच्नु यहाँ, अनि बाहिर निस्किनुपर्छ।
ल
ल त्यो बुट्टामा चाहिँ एउटा गर्नुपर्छ ल अहिले जाँदा, बुझ्नुभयो?
कहाँ ऐको?
अहिलेको मैले बाटामा बुट्टा देखेको हो क्या, त्यो खतरा छ। ल अब एकपल्ट चाहिँ तपाईँ यसो गर्दै गर्नुपर्छ है,
कता?
पर बाटोमा।
पर बाटोमा।
ल ल ल ल, हिउँको ढिकुरो, हिउँको ढिकुरो, हिउँको ढिकुरो खतरा आयो।
ल जाउँ। यता हामी दोबाटे सिरियलको सुटमा छौँ। यो हिउँको भाग अब एक महिनापछि आउँछ होला। उहाँ दोबाटेजी रमाइराख्नु भएको छ, आनन्द लिइराख्नु भएको छ। यस्तो अचम्म मान्नु भएको छ, यस्तो ठाउँमा, यस्तो हिउँ पर्ने ठाउँमा र यस्तो ढिकुरो बनाएर हिउँको थुप्रोमा भित्र टेबल राखेर आनन्दसित बस्ने ठाउँ बनाएको भनेर आनन्द लिनु भएको छ, रमाइराख्नु भएको छ। यो होइन बुट्टामाथि यो कपास के को भन्नुहुन्छ। अझ उहाँ टिपेर सिरानी बनाउने नि भन्नुभएको थियो, यो त होइन हिउँको भनेर।
एउटा चाहिँ खेल्न पायो भने त क्या, फोटो पनि त खिचेको छैन नि हौ, होइन?
यस्तो छ यी सेट पारेर
ठिक छ, एउटा फोटो खिचौँ तपाईँहरूमा।
ठिक छ। ल आहा, गुड, ओके।
आमा क्या।